नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। संसदमा कांग्रेसले गर्दै आएको अवरोध हटाउन दलहरूबीच अझै सहमति जुटेन। प्रतिनिधि सभाको चैत महिनाको क्यालेन्डर भने तय। काठमाडौंबाट गोरखा जाँदै गरेको ट्याक्सी चितवनको मुग्लिन नजिकै दुर्घटना हुँदा 5 जनाको मृत्यु। त्रिशूली नदीमा हराइरहेका एक जनाको खोजी जारी। सुनकोशी-मरिण डाइभर्सनअन्तर्गत सुरुङको एक महिनाभित्रै ब्रेक थ्रु हुने, बाँध निर्माणको कामले समेत गति लिने ऊर्जामन्त्री बस्नेतको भनाई। र नेपाल ए र आयरल्यान्ड उल्भ्स बीचको टी-20 सिरिजको दोस्रो खेल जारी। 225 रनको लक्ष्य पछ्याएको नेपालको उत्कृष्ट सुरुवात। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा नेपाली कांग्रेसले गर्दै आएको अवरोध हटाउने विषयमा मुख्य राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकसँग छलफल गरे पनि कुनै टुङ्गोमा पुग्न सकेन। छलफलले प्रतिनिधि सभाको चैत महिनाको क्यालेन्डर भने तय गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले चैत 18 गतेदेखि 29 गतेसम्मको संसद बैठकको क्यालेन्डर भने तय गरेको हो। भोलिदेखि लगातार 4 दिन अर्थात् चैत 21 गतेसम्म प्रतिनिधि सभाको बैठक चलाउने क्यालेन्डर बनाइएको छ। यसबीचमा 6 दिन संसदीय समितिहरूको बैठकका लागि समय तालिका छुट्याएको छ भने चैत 27 देखि 29 गतेसम्म लगातार 3 दिन बैठक राख्ने क्यालेन्डर बनाइएको छ। भोलि आइतबारदेखि 29 गतेसम्म बस्ने प्रतिनिधि सभाको बैठकमा संघीय निजामती, राजनीतिक दल सम्बन्धी विधेयक लगायतका विधेयक टेबल गर्ने सहमति भएको छ। आज भएका छलफलका विषय भोलि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रस्तुत गरिनेछ। यसअघि चैत 2 गतेको बैठकमा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्न खोज्दा विपक्षी दल कांग्रेसले अवरोध गरेको थियो। छलफलमा विपक्षी दल नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीको विषयमा उजुरी परेको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आए पनि सत्तारूढ दलले अस्वीकार गरेका छन्।
प्रधानमन्त्री स्वीकार गर्नुभएको, स्वीकार गर्न तयार भएको नेपाली काङ्ग्रेसले गृहमन्त्री चाहिँ अस्वीकार गरेर उहाँमाथि छानबिन समितिको जे कुरा छ यसले के देखाउँछ भन्दा राजनीतिमा यो राजनीतिक आग्रहबाट प्रेरित छ यो विषय। उहाँहरूलाई तत्काल सरकारबाट बाहिर हट्नु परेको त्यसको एउटा रिभेन्जको रूपमा उहाँ कतै उहाँको यसमा विषयवस्तु प्रकटीकरण हो कि भन्ने लाग्छ।
समिति बनाउनु पर्ने खालको आवश्यकता नै छैन यो केसमा। सामान्य प्रधानमन्त्रीज्यूले जवाफ दिइसक्नुभयो, सबैतिरबाट प्रतिवेदनहरू आएका छन्। समितिमा उहाँहरूले कुरा गृहमन्त्रीसँग कुरा गरिसक्नु भएको छ हिजो भर्खर। समितिमा धेरै कुरा भएका छन्। हामीले त गृहमन्त्री आफै पनि यसमा जवाफ दिन तयार हुनुहुन्छ। आफ्नो विषयमा, उहाँको विषयमा उठेको प्रश्नको जवाफ त उहाँले दिन पाउनु पऱ्यो नि, तर त्यो अवस्था रहेको छैन। हामी यद्यपि कुनै पनि बेला प्रमुख प्रतिपक्षले चाहेको बेलामा हामी जवाफ दिन तयार छौँ।
समितिबाट पारित भएर आएका, राष्ट्रिय सभाबाट पनि पारित भएर आएका विधेयकहरू पनि छन्, त्यसलाई अलि चाहिँ अगाडि राखेर जाउँ भन्ने बारेमा कुराकानी भयो। त्यो सबै प्रस्तावहरू तयार भएका छन्। भोलि कार्यव्यवस्था समितिको बैठक बसिसकेपछि त्यो अनुसार हामी जान्छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने गृहमन्त्री विरुद्ध सहकारी ठगीका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने अडान दोहोर्याएको छ।
अब एक दुईवटा।
छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा, गरेर सदन चलाउने कि नचलाउने भन्ने विषयमा भोलि हामी छलफल गर्छौँ। अहिले नै प्रमाण पुग्यो पुगेन भन्ने कुरा, जस्तै अब अदालतले गर्ने कुरा चाहिँ हामी कुनै निकायले गर्नु हुँदैन पक्षमा काङ्ग्रेस जान्छ।
गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कांग्रेसले चैत 2 गतेदेखि प्रतिनिधि सभाको बैठकमा अवरोध गर्दै आएको छ। कांग्रेसले उठाउँदै आएको समिति गठनका विषयमा शीर्ष नेताहरूबीच कुनै संवाद भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा हुने उपनिर्वाचनका लागि मिलन लिम्बुलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित शीर्ष नेताहरू इलाम पुगेर लिम्बुलाई उम्मेद्वार घोषणा गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले लिम्बुलाई चुनाव चिन्ह घन्टी हस्तान्तरण गरेर उम्मेद्वार घोषणा गरे। घोषणा सभामा दुवैजनाले घन्टी बजाएका थिए। पार्टीका उपसभापति स्वर्णिम वाग्ले, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, सांसद तोसीमा कार्की, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका नेताहरू पनि घोषणा सभामा सहभागी थिए। नेकपा एमालेबाट निर्वाचित सुभाष नेम्वाङको निधनपछि रिक्त भएको इलाम 2 मा वैशाख 15 गते निर्वाचन हुँदैछ। काठमाडौंबाट गोरखा जाँदै गरेको ट्याक्सी त्रिशूली नदीमा खस्दा एकै परिवारका 4 सहित 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 3 महिला र 2 पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृत्यु हुनेमा ट्याक्सी चालक गोर्खाका 35 वर्षीय अर्जुन सिरमल, गोर्खाकै 41 वर्षीय हरिमाया रोकाया, 70 वर्षीय जुनकिरी रोकाया, 28 वर्षकी अञ्जना रोकाया र 9 वर्षका बालक आगमन नगरकोटी छन्। आज बिहान 7:15 बजे चितवनको इच्छा कामना गाउँपालिका 5 सिमलधाराबाट बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुली नदीमा खसेको हो। ट्याक्सीमा 6 जना रहेको प्रहरीको अनुमान छ। एकजनाको खोजी जारी छ। भारतीय टेलिभिजन रियालिटी सो इन्डियन आइडलको टप 10मा पुग्न सफल नेपाली गायिका मेनुका पौडेललाई गत माघमा राष्ट्रपति रामचन्द्र पौडेलले निवासमै बोलाएर सम्मान गरेका थिए। तर गायिका पौडेलले राष्ट्रपतिले बोलाएर गरेको सम्मानले आफूलाई गर्व लागे पनि त्यो विशेष नभएको गुनासो गरेकी छन्। राष्ट्रपतिबाट प्रमाणपत्र समेत नपाउँदा आफू खिन्न भएको भन्दै उनले राष्ट्रपतिलाई सुझाव समेत दिएकी छन्।
नेपाल सरकारको सम्मान प्रोग्राम धेरै नै राम्रो हो राष्ट्रपति शीतल निवासको, तर जुन नर्मल चाहिँ मैले के हिसाबमा भने कस्तो लाग्यो भने दाइ र मैले अहिले जसरी बसेर भेटघाट गरिरहेका छौँ, नर्मल बोलिरहेका छौँ, त्यस्तै नै मैले उहाँलाई गएँ, गीतहरू सुनाएँ, उहाँले मलाई आशीर्वाद प्रदान गर्नुभयो। आशीर्वादको रूपमा मैले उहाँलाई स्वीकारेँ र जे होस् जुन प्रकारको थियो त्यो चाहिँ अब राष्ट्रपतिले नै गरिसक्नु भएपछि एउटा मलाई मात्रै होइन आगामी दिनहरूमा पनि त्यो दिनु चाहिँ पर्छ, मेरो रिक्वेस्ट। मलाई त अब त्यस्तो भन्दा पनि आएन, ठिक छ, तर आगामी दिनहरूमा एउटा जे होस् वाउ भोलि पर्सिको दिनहरूमा यसरी आफ्नो वाल वरिपरि हामीले यसरी हेरिरहँदा पनि एउटा सम्झना त होस् न।
कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम it's my सोमा कुरा गर्दै पौडेलले यस्तो सुझाव दिएकी हुन्। कार्यक्रम it's my so आज राति 9 बजे प्रसारण हुनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। साहसीहरूका लागि सधैँ रहस्य र आकर्षणको केन्द्र हो सर्वोच्च शिखर सगरमाथा। आरोहणमा रुचि हुनेहरूले जीवनमा कम्तीमा एकपटक सगरमाथाको शिखरमा उभिने सपना बोकेका हुन्छन्। त्यस्तै सपना बुनिरहेका छन् दक्षिण अमेरिकी देश बोलिभियाका आदिवासी महिला।
बोलिभियाका चारजना आदिवासी महिला परम्परागत पोसाकमै सगरमाथा आरोहणको तयारी गरिरहेका छन्। दक्षिण अमेरिकाका केही कठिन हिमालको आरोहण गरिसकेका उनीहरूले सगरमाथा आरोहणलाई लक्ष्य बनाएर अभ्यास गरिरहेका छन्। स्थानीय भाषामा चोलिता भनिने पोसाकमै बोलिभियाको 6088 मिटर अग्लो हुएना पोटोसी हिमाल आरोहण गरेकी 40 वर्षीय जुलिया हिमालको शिखर पुग्दा स्वर्गै पुगेको अनुभूति भएको सुनाउँछिन्।
Quiero ser la mujer de pollera, las primeras mujeres de pollera en llegar a la cima de la cumbre del Everest, porque quiero ir a flamear nuestra pollera y también flamear la bandera boliviana.
आरोहणमा प्रयोग हुने आधुनिक सरसामग्री र पोसाक छाडेर यी महिला आफ्नै परम्परागत पोसाकमा आरोहण गर्न चाहन्छन्। यद्यपि टाउकोमा हेलमेट र खुट्टामा हिउँमा लगाउने जुत्ता भने लगाउनै पर्छ। उनीहरूले अमेरिकी क्षेत्रकै अग्लो अर्जेन्टिनाको निकोनकागुआ हिमाल चढिसकेका छन्, जसको उचाइ 6900 मिटर छ। संसारकै अग्लो ज्वालामुखी पहाड देल सालादो पनि चढेको अनुभव उनीहरूसँग छ। अहिले उनीहरू विश्व शिखर सगरमाथा चढ्न अभ्यास गर्दैछन् र आर्थिक सहयोग पनि खोजिरहेका छन्। सबै कुरा मिल्यो भने उनीहरू सगरमाथा आरोहण गर्ने पहिलो बोलिभियाली महिला हुनेछन्।
Tenía que cargarme como 28 kilos de Plaza de Mulas hasta la cólera, todo este trayecto yo tenía que cargarme, ¿no? Entonces yo estaba yendo tranquilo. Entonces yo igual yo pienso, ¿no? De mí, por ejemplo, yo no pienso yo voy a cargarme sin oxígeno.
बोलिभियाका यी महिलाहरू हिमाली क्षेत्रमै हुर्केका हुन्। पर्यटकलाई हिमाल आरोहणमा सघाइरहेका उनीहरूलाई अब आफ्नै लागि आरोहणको इतिहास कोर्नु छ।
सुनकोशी-मरिण डाइभर्सनअन्तर्गत सुरुङको एक महिनाभित्रै ब्रेक थ्रु हुने भएको छ। आज बिहानसम्म 13.3 किलोमिटर मध्ये 12 किलोमिटर 517 मिटर सुरुङ निर्माणको काम सकिएको छ। अब 783 मिटर सुरुङको काम मात्र बाँकी छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिण डाइभर्सन अन्तर्गत सुरुङको काम कमलामाई नगरपालिका 2 को कुसुमटारदेखि सुनकोशी गाउँपालिका 7 को कानढुङ्गीसम्म हो। कानढुङ्गीमा पुगेपछि सुनकोशी नदी भेटिन्छ। 2079 असोज 28 गते सुरुङ खन्ने काम सुरु भएको थियो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिन खोलामा खसाली मध्य प्रदेशका 5 जिल्लामा सिँचाइ तथा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजना प्रमुख मित्र बरालले सुरुङ खन्न 22 महिनाको लक्ष्य लिएकोमा यही रफ्तारमा गए 6 महिना अगावै सम्पन्न हुने बताए। एकै दिन 72 मिटरसम्म सुरुङ खनिएको रेकर्ड आयोजनासँग छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले आज सुरुङको निरीक्षण गर्दै सरकारले प्राथमिकतामा राखेको आयोजना भएकाले अब एक महिनाभित्रै ब्रेक थ्रु हुने र सुनकोशीमा बाँध निर्माणको कामले समेत गति लिने बताए। सुरुङ निर्माणको ठेक्का पाएको चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेकले अहिले दैनिक सरदर 35 मिटरदेखि 40 मिटरसम्म टनेल बोरिङ मेसिनले सुरुङ खनेको छ। सुरुङ खन्न मात्रै चाइना ओभरसिज कम्पनी कोभेकले 10 अर्ब 5 करोड 68 लाख 37 हजारमा ठेक्का पाएको थियो। 15 अर्ब 59 करोड 40 लाख रुपियाँको सुरुङ निर्माण कोभेकले 36% घटेर ठेक्का लिएको हो। सुनकोशीमा बाँध निर्माण लगायत कामको 17 अर्ब 75 करोडको ठेक्का रमण पटेल जेभीले 32% घटेर 12 अर्बमा सकारेको छ। आयोजनाका अनुसार खुरकोटमा सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 31.07 मेगावाट विद्युत उत्पादन गरिनेछ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादनसँगै तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाका 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने रहेको छ। आयोजनाको कुल लागत 49 अर्ब 42 करोड छ। नुवाकोटको विदुर नगरपालिका 1 स्थित त्रिशुलीमा निर्माणाधीन नयाँ पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नुवाकोटकै पहिलो जलविद्युत परियोजना त्रिशुली जलविद्युत केन्द्र निर्माणको क्रममा 2020 सालमा निर्मित 8 मेट्रिक टन क्षमताको सिंगल लेनको पुरानो पुल जीर्ण भएपछि नयाँ पुल निर्माण गरिएको हो। निर्धारित कार्यतालिका बमोजिम नै निर्माण भइरहेको पुलको करिब 90% निर्माण कार्य सकिएको छ। करिब 8 करोडको लागतमा हिमढुङ्गा एन्ड थोकर र गणेश कुण्ड निर्माण कम्पनीले संयुक्त रूपमा निर्माण गरिरहेका छन्। 2081 वैशाखको अन्तिम साता नयाँ पुल सञ्चालनमा ल्याउने तयारी छ। महोत्तरीको वन क्षेत्रमा विभिन्न समयमा कटान गरिएका रुखका काठ समयमै लिलामी प्रक्रियामा जान नसक्दा 4 वर्षभन्दा बढी समयदेखि थन्किएर राखिएको बहुमूल्य काठ जलेर नष्ट भएको छ, जसकारण राज्यलाई करोडौंको क्षति भएको छ।
बिहिबार महोत्तरीको लक्ष्मीना सब डिभिजन वन कार्यालयको घाटगतिमा आगो लाग्दा करिब 22,000 CFT काठ पूर्ण रूपमा जलेर नष्ट भएको छ। हाई टेन्सन लाइन अन्तर्गत पर्ने वन क्षेत्रको रुख कटान गरी 2074-75 देखि थन्काएर राखिएको लक्ष्मीना सब डिभिजन वन कार्यालयको कम्पाउन्डमा रहेको घाटगद्दीमा अचानक आगलागी हुँदा ठूलो मात्रामा वन पैदावारको क्षति भएको हो।
वन विकास परियोजनाको जङ्गल क्षेत्रबाट आगलागी सुरु भई हावा पश्चिमबाट पूर्वतिर अलि जोडले बगेको अवस्था थियो। त्यो चाहिँ सर्दै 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 हाम्रो म्यान पावरले चाहिँ निभाउने कोसिस गर्दा गर्दै यहीँ हाम्रै छेउमा भएका सशस्त्र प्रहरी पोस्टले पनि निभाउने प्रयास गर्दा गर्दै हावाहुरीको कारणले अनियन्त्रित भई हाम्रो डिपोसम्म पुगेर डिपोको चाहिँ काठमा आगो सल्केर यो ठुलो आगलागी चाहिँ हुन गएको।
काठमा लागेको आगो नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय वनका कर्मचारी र चारवटा पालिकाको दमकलले समेत आगो नियन्त्रणमा लिन सकेको थिएन। पछि काठ पल्टाएर माटोले छोप्दै निभाउन 5वटा जेसीबी प्रयोग गरी 27 घण्टामा बल्ल आगो नियन्त्रणमा लिएको थियो।
जानी बुझी नष्ट गर्यो, किनकि योभन्दा अगाडि तपाईँको 4 वर्ष अगाडि जुन हाम्रो उपभोक्ता लागेको थियो नि समितिले, त्यहाँ त्यो कागजात मिलाउनको लागि, त्यो घोटाला मिलाउनको लागि त्यहाँ जानी बुझी त्यो काष्ठ आज करोडौँको काष्ठ नष्ट पारेको हो।
राज्यले लागू गरेको नीति र छिटो छिटो हुने सरुवा र साझेदारी वन व्यवस्थापन समितिको नेतृत्व फेरबदलका कारण लिलामी प्रक्रियामा लान ढिलाइ भएको सब डिभिजन सम्बन्धित पदाधिकारी बताउँछन्।
अब कसको गल्ती भनौँ भनेपछि अब त यो राज्यको पनि यस्तै व्यवस्था पनि छ। काठ आयो, काठ घाट गदीमा रह्यो, बिस्तारै बिस्तारै त्यो काठहरू दुई टुक्रा हुन्छ, त्यो नेपाल सरकारको साझेदारीको हुँदाखेरि त्यसको हुन्छ।
केही ऐन कानुनको झन्झटले गर्दा पनि दिनानुदिन चाहिँ तपाईँको यो काठहरू त्यहाँ चाहिँ जम्मा नै भइरहेको अवस्था देखिन्छ।
जलेको काठमा 7000 सिएफटी काठ सखुवा र अन्य काठ विभिन्न कुजात रहेको वन कार्यालयले जनाएको छ।
वर्षौंदेखि थन्काएर राखिएका यी काठहरू समयमै सरकारवाला निकायले ध्यान पुर्याएर यसको उचित व्यवस्थापन गरेको भए लाखौंको क्षति हुनबाट जोगिन्थ्यो। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, लक्ष्मीनिया महोत्तरी।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, सत्ता समीकरण फेरिने बित्तिकै नेपालमा विदेशी कूटनीतिज्ञको सक्रियता किन बढेको होला? ए सद्भाव दर्शाउन, बी प्रभाव बढाउन र सी नियमित प्रक्रिया। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।